साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी परमेश्वरलाई प्रसन्न तुल्याउन बाइबलका यी 3 पदहरू पढ्नुहोस् भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हामी सबैले परमेश्वरलाई प्रसन्न तुल्याउन चाहन्छौँ। परमेश्वरलाई खुसी तुल्याउनु नै हाम्रो जीवनको सर्वोच्च लक्ष्य हो। तर कसरी परमेश्वरलाई खुसी तुल्याउने भन्ने कुराहरू हामीले बुझेका छैनौँ। के गर्दा परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, खुसी हुनुहुन्छ भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। ती कुराहरू बुझेर हामीले ती कुराहरूलाई व्यवहारमा उतार्यौँ भने हाम्रो जीवनद्वारा परमेश्वर प्रसन्न हुनुहुनेछ। यसै कारणले गर्दा पावलले पनि दोस्रो कोरिन्थी 5:9 पदमा भन्नुहुन्छ, यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउन नै हाम्रो लक्ष्य हुन्छ भनेर। यसकारण तपाईँ हाम्रो पनि सर्वोच्च लक्ष्य त्यही हुनुपर्दछ कि परमेश्वरलाई हामीले प्रसन्न तुल्याउने। त्यसको लागि बाइबलले केही कुराहरू गर्नु भन्छ। ती कुराहरू गर्यो भने मात्रै हामी परमेश्वरलाई प्रसन्न तुल्याउन सक्छौँ। तर थुप्रै व्यक्तिले यो कुराहरू नगरेको कारणले गर्दा परमेश्वर तिनीहरूको जीवनदेखि खुसी र प्रसन्न हुनुहुन्न। यसकारण तपाईँले यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने परमेश्वरलाई कसरी खुसी तुल्याउने भन्ने कुराहरू म बताउने छु र ती कुराहरूलाई तपाईँले व्यवहारमा उतारेर तपाईँको जीवनद्वारा परमेश्वरलाई प्रसन्न खुसी तुल्याएर तपाईँ जिउन सक्नुहुन्छ। परमेश्वरलाई खुसी तुल्याउने पहिलो कुरा चाहिँ हामी विश्वासमा जिउनु हो। तपाईँले हिब्रू 11:6 पद पढ्नुभयो भने त्यहाँ यसरी लेखिएको छ, बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। यसकारण तपाईँ हामीले परमेश्वरमा विश्वास गरेर जिउनु पर्यो, परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। जबसम्म हामीले परमेश्वरमा विश्वास गरेर भरोसा राखेर जिउँदैनौँ तबसम्म हाम्रो जीवनद्वारा परमेश्वर खुसी हुन सक्नुहुन्न। यसकारण तपाईँ विश्वासमा जिउँदा परमेश्वर अत्यन्त खुसी हुनुहुन्छ। विश्वासद्वारा नै हो कि हामीले परमेश्वरलाई खुसी तुल्याउने। यसकारण तपाईँले परमेश्वरमा भरोसा राखेर जिउनु पर्दछ। के कुरामा विश्वास गर्ने भन्दाखेरि पहिलो चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरामा हामीले विश्वास गर्नु पर्यो। दोस्रो चाहिँ उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने कुरा विश्वास गर्नु पर्यो। यसकारण परमेश्वर हुनुहुन्छ भनेर हामीले विश्वास गरेको कारणले गर्दा हामी परमेश्वरको सन्तान भएका छौँ। अब त्यति मात्र होइन, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास पनि हामीले गर्नुपर्दछ। परमेश्वरलाई खोज्नुभयो भने उहाँलाई खोज्नेहरूलाई उहाँले इनाम दिनुहुनेछ। यसकारण परमेश्वरमा विश्वास राख्नुहोस्, उहाँलाई खोज्नुहोस्। उहाँलाई खोज्नुभयो भने मात्रै तपाईँले प्रतिफल पाउनुहुनेछ। मत्ती 6:33 पनि लेखेको छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गरेर सबै थोक तिमीहरूका निम्ति थपिनेछन् भनेर। यसकारण उहाँको राज्य खोज्नको लागि, उहाँको धार्मिकताको खोजी गर्नको लागि हामीले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने विश्वासका साथ हामी उहाँमा भरोसा राखेर जिउँछौँ भने परमेश्वर हाम्रो जीवनद्वारा अत्यन्त प्रसन्न हुनुहुन्छ। यसकारण पहिलो कुरा चाहिँ परमेश्वरलाई कसरी खुसी तुल्याउन सक्छौँ भन्दाखेरि उहाँमा विश्वास राखेर भरोसा राखेर हामी जियौँ भने परमेश्वर हामीसँग खुसी हुनुहुन्छ। जुन व्यक्तिले परमेश्वरमा भरोसा राख्नु, विश्वास राख्नुको सट्टा उहाँमा शङ्का र अविश्वास गरेर जिउँछ, त्यस्तो व्यक्तिसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न। यसकारण परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। उहाँमा हामी भरोसा राखेर जिउन सक्छौँ। उहाँमा हामी भरोसा राखेर जिउँछौँ भने उहाँले हाम्रो जीवनमा अचम्मको परिवर्तन ल्याउनुहुनेछ र परमेश्वर हाम्रो जीवनद्वारा अत्यन्त खुसी हुनुहुनेछ। यसकारण पहिलो कुरा कसरी तपाईँले परमेश्वरलाई खुसी तुल्याउन सक्नुहुन्छ भन्दा उहाँमा विश्वास राखेर जिउँदा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। विश्वास नराखी शङ्का अविश्वास गरेर जिउने व्यक्तिसँग परमेश्वर खुसी हुनुहुन्न। त्यसैगरी परमेश्वरलाई खुसी पार्ने दोस्रो तरिका यो पनि हो कि हिब्रू 13:16 पदमा यसरी लेखिएको छ, भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुला, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भलाइ गर्न र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न हामीले भुल्दैनौँ भने, त्यो कुराहरू हामीले गर्छौँ भने त्यस्ता बलिहरूमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ भनेर यहाँ स्पष्टसँग बताएको छ। यसकारण अरूको भलाइ गर्दा र आफूसँग भएका चिजवस्तुहरू अरूलाई दिँदा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। यसकारण बाइबलको शिक्षा यो हो कि हामीले अरूलाई पनि दिनुपर्छ, देऊ त तिमीलाई दिइनेछ भनेर वचनले सिकाएको कारणले गर्दा हामीसँग भएका चिजहरू हामीले अरूलाई दिन सक्छौँ। आफूसँग भएका कुराहरू बाँडचुँड गर्ने हो। अरूसँग हामी बाँडचुँड गरेर खान्छौँ, पिउँछौँ भने परमेश्वर हाम्रो जीवनद्वारा अत्यन्त प्रसन्न हुनुहुन्छ। पहिलो चाहिँ भलाइ गर्नु पर्यो, दोस्रो चाहिँ आफूसँग भएको कुराहरू बाँडचुँड गर्नु पर्यो, किनकि यस्तै बलिहरूमा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ भनेर भनेको छ नि त। भलाइ गर्नुहोस् र आफूसँग भएको कुराहरू बाँडचुँड गरेर तपाईँ जिउनुहुन्छ भने तपाईँसँग परमेश्वर प्रसन्न हुनुहुन्छ। परमेश्वरलाई प्रसन्न तुल्याउने उपाय चाहिँ त्यो नै हो। आफ्नो हातमा भएको कुराहरू नै हामीले अरूलाई दिन सक्छौँ, नभएको कुराहरू होइन। यसकारण तपाईँसँग जे जति छ ती कुराहरूलाई अरूलाई सहायता गरेर तपाईँ जिउनुहुन्छ भने तपाईँको जीवनद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। जबसम्म हामीले मुठी खोल्दैनौँ तबसम्म हाम्रो जीवनमा आशिष आउन सक्दैन। यसकारण हामीले आफूसँग भएका कुराहरू बाँडचुँड गरौँ, अरूलाई भलाइ गरौँ। त्यस्तो गरेर हामी जिउँछौँ भने हाम्रो जीवनद्वारा परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। हाम्रो जीवनमा अचम्मको आशिष चाहिँ उहाँले ल्याउनु हुनेछ। कुरा हामी कसरी परमेश्वरलाई खुसी तुल्याउन सक्छौँ भन्दाखेरि त्यो चाहिँ कलस्सी 3:20 पद हो। त्यहाँ यसरी लेखेको छ, छोराछोरी हो, प्रत्येक कुरामा आफ्ना बाबु आमाको आज्ञा पालन गर, किनकि यस कुराले प्रभुलाई प्रसन्न तुल्याउँछ भनेर। यसकारण तपाईँका बुवा आमालाई आदर गर्नु र उहाँको आज्ञा पालन गरेर तपाईँ जिउनुहुन्छ भने तपाईँको जीवनद्वारा परमेश्वर खुसी हुनुहुन्छ। यसकारण जब तपाईँ आफ्नो बुवा आमालाई आदर गर्नुहुन्छ र उहाँको आज्ञाकारी भएर जिउनुहुन्छ, तपाईँको जीवनद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। यसकारण आफ्नो बुवा आमालाई आदर गर्नुहोस् र उहाँको आज्ञाकारी भएर जिउनुहोस्। परमेश्वर पनि हाम्रो स्वर्गीय पिता हुनुहुन्छ, उहाँको आज्ञाकारी भएर जिएको परमेश्वरलाई मनपर्छ। त्यस्तै हाम्रा सांसारिक माता पिता जसले हामीलाई जन्म दिए, उनीहरूको आज्ञाकारितामा जिएको चाहिँ परमेश्वरलाई साह्रै मनपर्छ। तपाईँ विश्वासी हुनुहुन्छ र तपाईँको बुवा आमा विश्वासी हुनुहुन्छ भने कतिपय आज्ञाहरू तपाईँले पालन गरेर जिउन सक्नुहुन्न, किनभने जुन कुरा वचन विपरीतका आज्ञाहरू छन् ती कुराहरू हामीले पालन गर्न सक्दैनौँ। तर तपाईँको बुवा विश्वासी, आमा विश्वासी हुनुहुन्छ भने उहाँले भनेको कुराहरू तपाईँले मान्नुपर्छ। यस कुराले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याउँछ भनेर बाइबलमा लेखिएको छ। यसबाट तपाईँको बुवा आमाको आज्ञाकारी हुँदा पनि परमेश्वर खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। यसबाट तपाईँले यी तीन कुराहरू गर्नुहोस्। पहिलो चाहिँ विश्वासद्वारा परमेश्वरमा भरोसा राखेर जिउँदा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ। दोस्रो चाहिँ भलाइ गर्दा र आफूसँग भएको कुराहरू बाँडचुँड गर्दा चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ। तेस्रो चाहिँ बुवा आमाको आज्ञाकारी भएर जिउँदा पनि परमेश्वर प्रसन्न हुनुहुन्छ। ती कुराहरू हामी गर्छौँ र ती कुराहरूलाई व्यवहारमा उतार्छौँ भने हाम्रो जीवनदेखि परमेश्वर प्रसन्न हुनुहुनेछ र हाम्रो जीवनमा आशिष ल्याउनुहुनेछ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।